पानी पर्ने सिजनमा क्याम्पिङ जाँदा कतिको दुःख पाइन्छ त? दुःख मात्रै पाइन्छ कि रमाइलो पनि हुन्छ? कि यत्रो ठुलो पानीमा क्याम्पिङ जान हाम्रो राम्रो डिसिजन हो त? अनप्लान क्याम्पिङ जाँदाखेरि यतिसम्मको एक्सपिरियन्स गर्नुपर्छ भनेर मैले सोचेको पनि थिएन। So hello guys, welcome to my mini vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है त।
भ्लगको सुरुमै नयाँ चप्पल फ्लेक्स हान्दै लाग्यो गाडीतिर।
जहिले बाइक चलाउने मान्छे गाडी चाहिँ किन भन्ने सोचिरहनु भएको। गाडीमा चाहिँ हामी सामान प्याक गरेर आज जान आँटिरहेको छौँ क्याम्पिङ।
क्याम्पिङको सबै सामान प्याक गरिसके पछाडि हामी लाग्यौँ सिन्धुपाल्चोकको गुफा डाँडातिर।
गाडी चढेको एकछिन भएको छैन, गाडी त पुरै हल्लिएको जस्तो फिल हुन्छ। के भयो भनेर सोधेको त सुशान्त भाइ त रिसाएर भाडाको गाडी यस्तै हो भनेर पो रिसाउनु थाल्यो।
त्यसपछि टायरमा हावा हालेर फेरि हामी लाग्यो गुफा डाँडातिर।
यसो गाडी बाहिर हेरेर वेदरले पनि च्यालेन्ज गर्यो है भनेर भनेको त।
सुशान्त भाइ र अशोक त गाडी रोकेर सिधै पसलतिर पो लाग्छ त।
किन पसल गएको भने
केटाहरू त च्यालेन्ज गरेपछि पछि हट्ने बानी छैन भन्दै
मौसमलाई उल्टो च्यालेन्ज गर्ने पो सामान किन्नु थाल्यो।
त्यसपछि मैले रक्सी मात्र खाने, मासु छैन मासु भने त मभन्दा अगाडि केटाहरू पो मासु पसल पुगिसकेको रहेछ। ल भाइहरू चाहिँ मासु किन्दै गर भनेर
अशोक र म चाहिँ लाग्यो सलाद किन्नको लागि।
सलाद आइटम सब प्याक गरेर लाग्यो हामी इनर्जी बढाउनु।
इनर्जीको लागि चाहिँ लस्सी र मोमो खाएपछि लाग्यो मेलम्ची बजार। मेलम्ची बजारको भ्यू हेर्दै, सुकेको झरना हेर्दै, अफरोड बाटो काट्दै, गीतमा रमाउँदै कतिखेर 7:30 बजे अत्तो पत्तै भयो। घरबाट निस्किँदा त उज्यालै थियो, एक्कासी गाडीबाट निक्लिँदा त अन्धकारवाला फिल आइदिरहेको। त्यसपछि क्याम्पिङको लागि दाउराहरू सबै प्याक गरेर लाग्यो एक्सट्रिमवाला अफरोडतिर। बाटो यति चिप्लो थियो कि फोर will गाडीलाई सुद्धा गाह्रो भइरहेको थियो तान्नको लागि। यता उता तल माथि अगाडि पछाडि गर्दा गर्दा बल्ल तल्ल आइपुग्यो क्याम्पिङ गर्ने ठाउँमा। क्याम्पिङ त अलिक माथि नै गर्ने सोच थियो, बाटोले गर्दा अलिकति तल नै गर्ने प्लान गऱ्यौँ। क्याम्पिङ गर्ने ठाउँ पुगिसके पछाडि हामी सबैजना मिलेर सामानहरू अनलोड गर्नेतिर लाग्यो। पानीमा भिजेर अनलोड गर्दाखेरि त लास्टै जाडो जाडो फिल भइरहेको थियो। त्यसपछि ढिलो नगरिकन सुरुमै आगो बाल्नेतिर लाग्यो। आगोले भन्दा जुगाले गर्दा पो दिमाग तातिन थाल्यो त बा। आगोले त भएन, अब औषधि नै चाहियो भनेर सबैजना सुरुमा औषधि चेस गर्नेतिर लाग्यो। औषधि खाइसकेपछि सबैजनालाई यति जोस आयो कि यति जोस आयो कि सबैजना मिलेर आफ्नो काम त भटाभट गर्न थाल्यो त। सबैभन्दा बढी काम चाहिँ मैले नै गरिरहेको थिएँ। सबैजनाले सोचिरहनु भयो होला कुन काम गरेर भिडियो खिच्ने काम हो कि क्या हो सोचिरहनु भयो होला, होइन, त्यो काम चाहिँ हो डिस्टर्ब गर्ने काम। केटाहरूलाई डिस्टर्ब गर्दा र हाँसी मजाक गर्दा गर्दा बार्बिक्यू पनि कति छिटो रेडी भइसकेछ। त्यसपछिबाट फर्स्ट पिस टेस्ट गर्दा त एकदमै मिठो मिठो पो लाग्न थाल्यो। अब त्यही त हो नि, केटाहरू खाइसके पछाडि यसो नभएको एक्स्ट्रा सम्झिँदै सुख दुःखको कुरा गर्दै कतिखेर 3 बजेको याद पनि भएन।
चिसो मौसममा आगो ताप्नु पाउँदा त एकदमै रमाइलो रमाइलो लागिरहेको। त्यही माथि सुख दुःखको कुरा यसो हाँसी मजाक केटाहरूसँग गर्नु पाउँदा त
एकदमै मन पनि हल्का भइरहेको थियो। त्यसपछि हामी सबैजना लाग्यौँ सुत्नको लागि टेन्टतिर।
टेन्टमा जाडो जाडो भएको फिल भएर अशोक र म चाहिँ लाग्यो गाडीतिर सुत्नको लागि। गाडीमा सुत्ने बानी नभएर अशोक त छटपट छटपट गर्दै बसिरहेको थियो।
आजको लागि चाहिँ यति नै। I hope तपाईँहरूलाई मेरो मिनी भ्लग मन पर्यो होला। कस्तो लाग्यो कमेन्ट छोड्नु चाहिँ नबिर्सिनु होला। भन्दै see you guys in next video. त्यति बेरसम्मको लागि सबैजनालाई गुड बाई।